हेर्न कति
पाहा यसरी पहिरो गइरहेको छ गाइज, यसरी माथिबाट झर्दैछ पनि पहिरो है। हामीले
नआउनु न, जान्छ कहिले त्यो त। तपाईँलाई त दिने नि चोरी मान्छे। खाने हो तपाईँ?
म त कोही मलाई यसैले पुग्छ।
खानु नि, म छानेर खान्छु। तनु
हेलो एभ्रिवान, नमस्ते अनि welcome back. हौवा सेवा सामुना योगराज 9 भ्लग युट्युब च्यानलमा सन्चै हुनुहुन्छ होला।
Yograi 9 Vlog.
के छ, बर्खा लागिरहेको छ अहिले हेर्ने भन्दा अब सबै ठाउँ होइन, अधिराज्यभरि नै पानी परिरहेको अवस्था होला सायद भन्ने मलाई लागेको छ, किनभने मौसमविदहरूले भनिरहेको छ उच्च सतर्कता अपनाउनु होला भनेर। त्यस्तै गरेर गृह मन्त्रालयले पनि त्यही सूचना गरिरहेको छ। अनि हामी चाहिँ हिजै यहाँ आएको होइन, हिजो राति राति हामी चाहिँ आइपुगेको। अनि त्यसपछि अहिले चाहिँ 10 बजिसकेको छ। पानीले गर्दाखेरि हामीले कतै हिँड्न दिइरहेको छैन। हामी चाहिँ यहाँनिर जेठा कुकुर घरमा आएर चाहिँ बसिरहेको छौँ। अब हामी चाहिँ फर्किनु पर्ने, हामी चाहिँ त्यो डाँडामा पर देखिँदै गरेको डाँडा फर्किनु पर्ने हुन्छ, तर हामी त्यहाँ पुग्न सकिरहेको छैन, किनभने पानी परेको परेकै परेको परेको छ। अब टिका लाउनु बाँकी छ होइन, बिजोग छ हौ, बिजोग छ। उहिलेले माइत माउलो जाँदाखेरि हामी चाहिँ पुरा कोसेली बोकेर होइन, चुवाई रोटी सुवाई रोटी बोकेर हिँड्थ्यौँ। अन्त चुवाई रोटी सुवाई रोटी पनि बोक्नु छोडियो होइन, त्यत्तिकै एकदम छाडा डुकुल लन्ठ्याङ त्यसै हिँड्ने हो। अब त्यो पहिलेको जस्तो पुरै थुम्से बोकेर, थुम्सेमा चाहिँ रक्सी, त्यसपछिबाट त बोतल बोतल भन्छ नि, रक्सी बोतल भन्दा पनि त्यतिखेर केमा विशेष हामी चामलिङ राईहरूको त चिन्डोमा बोक्नुपर्छ रक्सी। अनि यता बाइङ राईहरूको चाहिँ उहाँले कठुवामा बोक्नु हुँदो रहेछ होइन, कठुवामा पुरै रसुवा के अरे रक्सी बोकेर हिँड्नु हुँदो रहेछ उहाँहरू चाहिँ। हामी चाहिँ त्यत्तिकै आइडिया हो नि त, अब अलिक छाडा खालको ज्वाइँ परियो होइन, अनि त्यस कारणले रक्सी सक्सी त्यत्तिकै आइदिएको छ। हामी चाहिँ यसो डिउको बोतल हल्लाउँदै हल्लाउँदै आइपुगेको, त्यसैले होला पानीले हिजोदेखि रोकेर यहीँ बसिरहेको छौँ। पानी परेर बिजोग छ बिजोग छ। अब म तल कान्छा कुकुर घरमा पुग्न बाँकी नै छ, कतिखेर जाने होला के गर्ने होला भनेर बेहाल भएर बसिरहेको। रातिदेखि नै पानी परेको अहिलेसम्म परिरहेको छ, पानी रोकिएको छैन। हामी चाहिँ त्यत्तिकै बसिरहेको छौँ, खाँदै बस्दै खाँदै बस्दै गरिरहेको छौँ। अनि अब के गरौँ भनेर म चाहिँ अचम्मित छु गाइज। ल भिडियो हेर्दै गर्नु होला, अब के के हुन्छ बाँकी नै छ, हुनु बाँकी छ होइन। ल यस्तै छ गाइज। अहिले चाहिँ हामी ओखलढुङ्गा जिल्लाको सिद्धिशरण नगरपालिका वार्ड नम्बर त मलाई थाहा भएन, चुप्लु भन्ने ठाउँमा छौँ। चुप्लु भन्छ होइन। अनि यता अगाडि रुम्जाटार छ, अनि त्यसपछि यतापट्टि चाहिँ अँधेरी कि के भन्छ, यता खोइ कता अँधेरी भन्छ होइन। अनि त्यसपछि यता चाहिँ खोइ के भन्छ पनि यो गाउँलाई चाहिँ, माथि मिलन चोक पर्छ, अनि यतैतिर बाँसबोटे पनि भनेर भन्दो रहेछ। यता तल तल चाहिँ के भन्छ ठ्याक्कै मलाई थाहा भएन। खोला उर्लिरहेको छ। अनि हामी चाहिँ त्यो परको यता देखिँदै गरेको डाँडा कटेर जानुपर्छ भरे भरे त होइन, भोलि होला। अब कान्छा कुकुर घरमा टिका लाउनु बाँकी छ भने कान्छा मामा घरमा पनि बाँकी नै छ। आजभन्दा 4 वर्ष अगाडि हामी चाहिँ यही बाटो हुँदै हुँदै आएका थियौँ के अरे है, यही बाटो हुँदै हुँदै, अनि बाटो चाहिँ अलिक अप्ठ्यारो रहेछ।
Yograi 9 Vlog.
ल यस्तै छ साथीहरू, तपाईँहरूलाई भिडियो म देखाउँदै जाने नै छु, के कस्तो हुँदै जाने भिडियो हेर्दै गर्नु है त। ल साथीहरू, अब हाम्रो चाहिँ टिका लाउने कार्यक्रम सुरु भएको छ। हामी जेठा मामाको घरमा छौँ अहिले। जेठा मामाले चाहिँ अब टिका लगाउने सुरु गरिसक्नु भएको छ भने यतातिर चाहिँ मजाले तामाको दियोमा चाहिँ बत्ती बालेर अनि त्यसपछि यहाँ बिचमा पैसा पनि लाउनु पर्ने रहेछ। अनि यतातिर चाहिँ तामाको गाग्रीमा चाहिँ दियो हरियो दुबो चाहिँ गाडेर राखेर एकदम यहाँ चाहिँ मनोकामनासहित हामीले टिका लगाइदिँदै हुनुहुन्छ। अब यहाँनिर चाहिँ किकीले चाचालाई टिका लगाइदिँदै हुनुहुन्छ। अनि विशेष बाइङ भाषामा चाहिँ किकी भनेको बाजे र चाचा भनेको नाति, अनि उहाँले चाहिँ नातिलाई चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ। हाम्रो चाहिँ जेठा मामा, मेरो चाहिँ मामा ससुरा, जेठा मामा ससुरा, अनि भनेपछि मेरो बाबुको चाहिँ हजुरबा भनेको बाजे, जसलाई बाइङ भाषामा चाहिँ किकी भनेर भनिन्छ। ल गाइज, हामी चाहिँ अब पानीले बिजोग पारिरहेको छ हामीलाई, पोका पन्तेउरा सबै कुरा बोकेर अब हामी चाहिँ निस्किँदैछौँ। अब पानी परिरहेको छ, अरू त त्यस्तै हो। अब अहिले यहाँ खोल्सामा के हालत छ त्यो थाहा छैन। आमामा पुरै चिप्लो छ त, दुईजना त माथि चल्दिसकेर है।
Yograi 9 Vlog.
यताबाट जाउँ न हौ के।
स्कुल जाँदाखेरि सधैँ एउटा एउटा
ल हामी चाहिँ यहाँबाट निस्किसकेको छौँ, पानी परिरहेको छ, 11:30 बजिसकेको छ, पानी रोकिएको छैन, पानी चाहिँ परिरहेको छ। जुत्ता चप्पल जुत्ताहरू यसरी लगाएर हिँड्नु परेको छ। ओहो झन्डै उडाइदियो त। पाखा यसरी पहिरो गइरहेको छ गाइज, यसरी माथिबाट झर्दैछ पनि पहिरो है। हामीले देखिरहेको छौँ यहाँ पानी पुरै, पानीको साथसाथै यहाँ पहिरो गएर झरिरहेको छ यहाँ यसरी। त्यसैले यहाँ हामी धेरै बेर रहनु हुँदैन। ए
दसैँ धन्नै लड्यो।
दसैँ यसरी दसैँ भइरहेको छ। ल हाम्रो दसैँ एकदम हिले दसैँ भइरहेको छ। ल म आएँ, यो चप्पलले मलाई दुःख दियो क्यार भन्दा पनि। यतातिर खोला। ए ल साथीहरू, अहिले हामी चाहिँ कान्छा मामाको घरमा आइपुगेका छौँ, कुकु कान्छा घरमा। एकदम सकसका साथ हामी यहाँ आइपुगेका छौँ। एकदम बिजोग रहेछ बाटो, अनि भिडियो बनाउन पाइएन त्यो बिचतिर, किनभने बाटो एकदमै डेन्जर थियो, त्यसमाथि पानी परिरहेको, अनि त्यस कारणले भिडियो बनाउनु चाहिँ पाइएन। अनि अहिले चाहिँ आएर यहाँ टिका लगाउँदैछौँ हामी चाहिँ। अनि अब यहाँ टिका सिका लगाइसकेर अब हामी फेरि मासतिर निस्किन्छौँ। अनि यहाँ विशेष गरेर बाइङहरूको चाहिँ ढोगाइ चाहिँ एकदमै मान्नुपर्ने खालको खतरा ढोगाइ हुँदो रहेछ। अनि ढोगाइ चाहिँ जस ढोगाइ खतरा। अब चाहिँ यहाँनिर चाहिँ माइली साली, माइली बहिनीको चाहिँ टिका लाउने पालो, अनि मामाले आशीर्वाद दिने पालो रहेको छ। अब हामी यहाँ टिका लगाइसक्छौँ। टिका लगाएर अवश्य पनि खानासाना खान्छौँ होला, त्यसपछि हामी मासतिर निस्किन्छौँ।
आशीर्वाद चाहिँ उडान लागेको म चाहिँ गिचो क्या अरू मारा चाय मात्र नसिलाई।
उसलाई त शान्ति मारे गएको दामे अनि झन् मुखमा मासी विषयमा झन् गएको त।
मा गएको सिकेर गएपछि।
होइन? ओ अभिषेक, ओ
ल
शान्त
ए लो बोला।
म पनि भोलि अघि त हामी त बिर्सेको पनि। अभिषेक क्या त साँच्चै।
हामी भने अहिले मामा कान्छाकोमा टिका लगाइरहेका छौँ। यहाँ चाहिँ जेठा माइला साइला काइला ठाइला अन्थरे जन्थरे पानी मन्थरे हुँदै यहाँ चाहिँ एकदम यहाँ टिका लगाउने काम जारी छ होइन। अहिले चाहिँ त्यही भएर कान्छी बहिनीले टिका लाउँदैछ यहाँनिर। भने यता ढोकाइको कार्यक्रम पनि जारी छ। टिका लगाएर उहाँहरूको चाहिँ सबैलाई ढोकाइको ढोकाइ गर्नु चाहिँ एकदम खतरा नियम चाहिँ हुन्छ है बाइङहरूको।
यता जानु पर्यो थोरै अलिकति माथितिर।
जमरा अब
यहाँनिर तातो हुने रहेछ।
3 दिनसम्म जिल्लेनाइका माझी जमरा
मारा कहाँ सक्छ नि साथी।
जमाते
अब यहाँ ढोग्ने पाला आएको छ। ढोगाइ चाहिँ खतरा हुन्छ, हात पक्रेर फेरि खुट्टामा चढेर फेरि पक्रेर गर्नुपर्ने, जे रमाइलो छ ढोगाइ। अब आलो फेरि पालो भतिजो केटाको,
यान्चङ अकाजी टिक्का
Yograi 9 Vlog.
भतिजो केटा अब जस उहाँको चाहिँ चाचा।
कोचिया वखादा आका छोटो वस्तु
नातिलाई पनि टिका लगाइदिँदैछ। नातिले पनि अब त्यही तरिकाले चाहिँ हात पक्रेर त्यसपछि आफ्नो खुट्टामा झारेर फेरि माथि ल्याएर चाहिँ नमस्कार गर्नुपर्छ। जस बबाल हुन्छ है बाहिङहरूको ढोगाइ चाहिँ।
चुपचाप बोक्दा चाहिँ के
मारा ज्ञान खिता से मक्ता अन्दासी ल
दाजु नमस्ते। लाइन चाहिँ कति
टाढो काम भतिजलाई चाहिँ
अलि ठाडो गर्नु न।
मारुम निवाला गर्ने त
कहाँ
कोङ अलिकति यो केसले दिएन के
नि आसारी स्कुल लाने टिका बिहाका थुम्ने होला सायद।
हुन्छ हुन्छ जम्मो जम्मो त
बाबुको ल या जीवा गर्नु ल ल या ओ ल भाइ उठाउनु है रुप्ता कि भयो का
बुलाई पास्ता अब को
सबैलाई मामालाई पनि
गुका जेठा बाउको
ल एम होला त सुबने
हातमा दिनु छ्यामालाई पनि गर्नु।
अहिले चाहिँ घडीले ट्याक्राक्कै 12:30 बजाउनु भएछ। पानी पर्न चाहिँ रोकिएको छैन। पानी ए पानी नगर न, त्यसो त भिजाइरहेको छ। पानी परेको परेकै छ। अब हामी चाहिँ खाना खान लाग्यो हो। एकछिन समातिदेऊ त।
हिले दसैँ भयो बेटा, हिले दसैँ।
हामी चाहिँ हात धुँदैछु। पानी त हिले दसैँ त भइहाल्यो। धान रोप्ने बेला हो कि टिका लाउने बेला?
त्यस्तै भयो।
धान रोप्ने होला हौ।
धान रोप्नुपर्छ के हो? धान रोप्ने बेलामा पानी नपरेर धान रोपाइ भएन। अहिले चाहिँ पुरै यहाँ त्यो धानको चामलको टिका लाउने बेलामा चाहिँ पुरै पानी परेर बिजोग छ। अनि अब हामी खाना खान लागेको गाइस।
नगर्नु न, जान्छ पहिले त्यो तपाईँलाई त दिने नि छोरी मान्छे।
छोरी मान्छेलाई मात्रै हो, छोरी मान्छेलाई मात्रै।
हो त, छोरा मान्छेको भेष लगाएको त हुँदैन। खाने हो तपाईँ?
म त भयो कोही मलाई यसैले पुग्छ।
खानु नि। म छानेर खान्छु। पाउनु
काम
ए मैजू।
हेलो गाइज, हामी चाहिँ आज बाँकी रहेको घरतिर यसो टिका टालो लगाएर, टिका टालो त होइन, टिका लगाएर फर्केको। अनि दसैँको टिका अब लगभग टिका सकिएको छ। अनि बिहानको 12 बजी लगभग 1 बजीदेखि पानी परेको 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 छ। अनि यस्तो चाहिँ बिजोग बनाइरहेको छ। अब भोलि चाहिँ यतातिर फर्किने भने हो, ससुरालतिर फर्किने भनेको पानीले अब फर्किन दिँदैन जस्तो छ। थोपडा पनि देखेको छैन होला मेरो त। अब हामी चाहिँ कुकुर पुग्नु लाग्यो माउलो। अब आज हाम्रो बसाइ यतै, हिजो जेठा मामाकोतिर भयो, आज पिपी पिपी किकीकोमा बसाइ हुन्छ। भोलि चाहिँ फर्किने भने हो, फर्किन दिन्छ कि दिँदैन थाहा छैन। रात पर्न लागिसकेको छ गाइज। ल साथीहरू, हामी चाहिँ तलबाट सबै टिका लगाएर फर्क्यौँ होइन। अनि रात परिसकेको छ अहिले चाहिँ। अनि यहाँनिर खाना पाक्दैछ एकदम पुरानो परम्परागत शैलीमा। अनि चुलामा त्यो पनि सेतो भाँडामा यहाँ चाहिँ खाना पाक्दैछ। अब खानासाना खाए नै, अनि त्यसपछि खानासाना खाएर त्यसपछि अब हस्त गुड नाइट गर्नुपर्ने हुन्छ। जब यो खाना पाकिसक्छ, अनि खाना पाकिसकेपछि हामी खानासाना खान्छौँ। अनि त्यसपछि हामी चाहिँ गुड नाइट गर्छौँ साथीहरू। ल ठिक छ, जे छ जस्तो छ, रमाइलो छ एकदम परम्परागत शैलीमा। यहाँ चाहिँ भाँडामा भात पाकिरहेको छ। अब हाम्रो खाना रेडी छ, खाना दाल तरकारी सब रेडी छ, मासुको तरकारीहरू रहेको छ। अनि अब हामी चाहिँ खानासाना खान्छौँ, रात परिसकेको छ। अनि त्यसपछि अब हामी चाहिँ हस्त गुड नाइट गर्छौँ। हस्त सबैजना गुड नाइट।
अँध्यारोमा पो दाउ पार्नुपर्छ त।